रे।
हाँ?
के चम्चा खेलाएर बस्या तँ त हेत्तेरिका।
चम्चा नखेलाए बच्चा खेलाउनु त।
अब बच्चा त के होला नि, तेरो छोरी ठुल्ठुला भइसके त्यत्तिकै।
काम चाहिँ के हो भन नि तिमी, बाह्र छतिर कुरा नगर।
यहाँ हेर, मेरो यहाँनिर घुँडा भाँचिए जस्तो भइसक्यो है, टेक्नै नहुने भयो। अस्ति यसो गरे होइन, हस्पिटल गएको त हो नि, यहाँ ब्यान्डेज गरेको छ।
टेक्न नभए हस्पिटल जाऊ न।
अब तँलाई देखाएर के थाहा, यहाँनिर गरिछु है।
अँ।
मलाई फ्यान किनेर ल्याइदे नि जा।
फ्यान?
अँ।
देऊ न पैसा खनान्ती गर्न, म ल्याइदिइहाल्छु नि।
फ्यान भन्ने त थाहा नि तँलाई।
फ्यान भने घुमाउने पङ्खा किन थाहा नहुनु?
ए ल, पैसा दिन्छु म है।
अँ।
त्यो तल्लो बजारमा गएर यदि फ्यान लिएर ला, 2500 छ नि यहाँ।
ल बजारमा गएर फ्यान ल्याउने होइन त?
हो, 2500 छ, राम्रोसँग लिएर आनी, हेरेर फेरि चलाएर।
ल। ओ चतुरे।
वा जुत्रे, कता हिँडिस पैसै पैसा बोकेर?
होइन त, किन यो पङ्खा जस्तै घुमाउँदै हिँडे?
यो त फ्यान हो है, मेरो फ्यान यो गर्मी बेला लगाइसक्यो होइन, यसले जोड काम दिन्छ।
अँ।
अनि के हो?
म हेर यहाँ सेतो हजारै हजारको लिएर है।
अँ।
बन्दुकी मितबाबुले मलाई बजारमा त्यो तल्लो बजारमा गएर फ्यान किनेर लिएर आइ भनेर पठाएका भाइ।
तल्लो बजारमा आज आन्दोलन छ है, त नजा, त्यहाँ ढुङ्गा मुढा गर्छन्।
अँ। अँ।
मैले यही फ्यान किनेर ल्याइछु, अब तँलाई 500 रुपियाँ जति त कमिसन खा होइन, यही फ्यान लगेर दे बन्दुकी मितबाबुलाई लले।
अँ। हो र?
होइन त?
ले नि त 5वटा सेतो दे।
5वटा से चाहिँ त कमिसन खा है त।
ल यति दे है।
अँ, यो फेरि इन्डियन पङ्खा हो, राम्रोसँग जतन गरेर चलाउनु भन्ने फेरि बिग्रिन्छ है चाँडै।
बिजुली नलाग्ने होइन त यो?
बिजुली नलाग्ने ल।
ल। आयो है, आयो बन्दुकी मितुवा फ्यान ल्याइ ल्याएर बिजुली सिजुली नलाग्ने घुमिरहने ल्याएर यहाँ हावामा राखेपछि त घुमिरहन्छ भाइ।
ए फटा, यो कसले दियो तँलाई? यो के ल्याएको यो फिरफिरे?
फेरि हेर फ्यान हेर न घुम्छ सर घुम्छ नि।
अँ फ्यान त्यो कोसँग चाहिँ हेरी 10 रुपियाँमा पाउने चिज बोकेर ल्याएर खोइ मेरो त्यो फ्यानको पैसा?
त्यो त चतुरी लिएर गयो, फ्यान लिएर गएर भाइ। ल हेर नि घुमिरहने फ्यान ल्याइदिएछु नि मैले तिमीलाई, बिजुली सिजुली नलाग्ने चतुरीले दिएर पठायो त यही।
ए त्यो यस्तो चिज पनि घुमिरहने भनेर 20 रुपियाँको सामान लिएर आएर त्यो फटाले आज पनि खाइदियो।
खाएकै हो र?
खानु त तँलाई अरे सोझो के गर्नु, अति सोझो रहेछ आफूलाई पनि कोही बेला।
जाउँ त त्यसो भए त्यो चतुरीसँग
गयो यहाँ आउनु खुट्टोले हिँड्नु नभएर यहाँ आपत परेर मर्नु जस्तो भएर तँलाई पठाएको। अब के गर्नु, आफै जानुपर्ने छ। अब बिस्तारै घर घर रेस्ट गर्नु पर्ला नि।
ल जाऊ, यो चाहिँ लिएर जाउँ त ल।
जा तैँ, मलाई चाहिएन त्यो 10 रुपियाँको सामान।
गयो जाऊ नि फुल्केर यतिर आउने फ्यान ल्याउँदाखेरि नआउने यिनलाई।